हामीलाई कम्प्युटर ल्याब जाँदाखेरि सरले नराम्रोसँग छुने अनि हात पनि यस्तो टच गरेर अनि तिमीले कस्तो राम्रो हात अनि यस्तो भयो सरलाई सिकाइदिनु भन्दाखेरि चाहिँ कम्प्युटरको सरलाई सिकाउँदाखेरि भन्दाखेरि चाहिँ सरले नराम्रोसँग छुने अनि यस्तो गर्ने पुरै यतातिर उता हात लाने अनि त्यही भएर हामीले भनेको सरलाई। अनि डिआईले अनि फेरि 2 दिनलाई मात्रै सस्पेन्ड गरेर बस्नुभएछ। अनि हामीले आज चाहिँ बल्ल अनि फेरि म भनेको क्या सरलाई 12 क्लासको अहिले दिदीहरूले पनि भन्नुभएको छ हामीलाई पनि भएको थियो यस्तो भनेर। अनि हामी पनि अनि भएर नि त्यो भएर हामीलाई चाहिँ सर यहाँ लिएर आउनु पर्यो, त्यो कम्प्युटर सर हामीले यहाँ लिएर आएर चाहिँ घटना।
सब लुकिरहेको थियो पनि हामीलाई पुलिसहरूमा हिँड्नु तपाईँ तिमीहरू भनेर के।
हामी बोल्दाखेरि पनि हामीलाई लाठीचार्ज भयो, रोक्दाखेरि पनि त्यस्तो गर्न चाहिँ नहुने हो।
भित्रै युनिफर्ममा हामीलाई कहिले पनि हात हाल्न पाउँदैन, त्यही पनि सबले हात हालिरहेको क्या हामीलाई।
जुन सीसीटिभी थियो त्यो डिलिट
सिसिटिभी हेर भन्दा
सरहरूलाई पहिल्यै थाहा थियो त्यही कुरा लुकाएर बसेका हुन्।
कुरा लुकाएर हिजो बेलुका भर्खर सस्पेन्ड गरेको यो कुरा बाहिर निस्केपछि
डिआई सरलाई कम्प्लेन लाउन जाँदाखेरि यो कुरा लुकाओ भनेर डिआई सरले पठाएको हो अरे।
4 दिन अगाडि शुक्रबार भनेको नि सरहरूलाई,
सरको नाम खै म्यानेजमेन्ट।
4 दिन अगाडि सरहरूलाई भनेको थियो यहाँ, सरहरूलाई भन्दाखेरि टाइम दिँदाखेरि नगरेर अनि आज आन्दोलनमा उत्र्यो।
यो एक्कासी आएको घटना हो कि यो पहिला पनि भएको थियो?
पहिला
उजुरी गरेको थियो कि गरेको थिएन स्कुलमा?
कसैले भन्न नसकेर अहिले बल्ल थाहा भयो।
अहिले पनि राम्रो छ भन्यो, यो कुरा हामीले गर्छौँ भनेर केही नगरेर अहिले बल्ल हामीले आवाज
4 दिनपछि बल्ल हामीले आज गरेको
2 दिन मात्र सस्पेन्ड दिएर छोडेको, त्यसलाई रेस्टिकेटहरू गरे।